सपना त्यति धेरै सपना छैन, एउटा मात्रै सपना के हो भने कन्टिन्युटी काम गरिरहन पाऊँ न। काम त अब लगभग लगभग सबैसँग गरियो, सबैसँग गाइयो होइन, अब कन्टिन्युटी चाहिँ गरिरहनु पाऊँ। अब आफ्नो प्राण रहँदासम्म, गीत सङ्गीतमा रहँदासम्म होइन, जबसम्म आवाजले साथ दिन्छ, सरस्वती माताको आशीर्वाद हो, सरस्वती माताले आशीर्वाद दिएर नै आज यो ठाउँसम्म छु होइन। त्यो भएर अब जबसम्म भगवान्को आशीर्वाद रहिरहन्छ, आवाज रहिरहन्छ तबसम्म। होइन, मैले पारिश्रमिक आफूले कमाएको कमाइ यसरी खुलाउन मन पर्दैन र खुलाउनु पनि अब आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो काम अनुसार, आफ्नो आफ्नो ठाउँ अनुसार, आफ्नो आफ्नो नाम अनुसार सबैले काम गरेपछि पारिश्रमिक लिन नै हालिन्छ। मेरो ठिकै छ, रिजनेबल, मैले लिन मिल्ने, लिँदा सुहाउने छ र उहाँहरूले
राम्रै लिनुहुन्छ, मैले दिएको छु नि त, राम्रै लिनुहुन्छ।
दिँदा सुहाउने
त्यो त मैले पनि भन्न मिल्दैन, जे होस्
होइन।
राम्रै मोटै हो, मोटो कि पातलो?
राम्रै भनौँ न।
अहिलेको टाइममा मैले राम्रै ठिकै नै पारिश्रमिक लिनेमा पर्छु होला अहिलेको समयमा चाहिँ।
नेपालको चाहिँ हो सबैभन्दा धेरै पारिश्रमिक लिनेमा त पर्नुहुन्छ नि,
होइन होइन होइन, सबैभन्दा त होइन, यो टाइमको।
होइन, अब सबैभन्दा धेरै चाहिँ भन्दिनँ म, सबैभन्दा धेरै लिनेहरू को हुनुहुन्छ मैले अहिलेसम्म काम चाहिँ गर्न पाएको छैन। तर नेपालमा जो हामीले देखिरहन्छौँ नि चलेको हाइलाइटमा भएको सिङ्गरहरूको चाहिँ लगभग लगभग सबैको उस्तै उस्तै छ। धेरै त्यस्तो आफूले महँगो भन्ने चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन, उहाँ पनि त्यस्तो हुनुहुन्न। हामीलाई जे होस् रिजनेबलै भयो, भोकल अनुसार त
तर उहाँको भोकल अनुसारको पारिश्रमिक पनि ठिकै त होला नि होइन?
हजुर,
एकदम पर्फेक्ट।
तर भोकल अनुसार उहाँको भोकल अनुसार पारिश्रमिक कम हुन्छ क्या हो? त्यो एउटा गायकीको लेभल अनुसार।
लेभल अनुसार हेर्ने भने त पैसाले किन्नै सक्दैन नि त्यो त। तर कस्तो हुन्छ भने हामीले समय दिए पछाडि अब सबैको उहाँको आफ्नो तर्फको गायकीको पैसा पाउनुहुन्छ, मैले सङ्गीत गरेको पैसा पाउँछु। तर जुन यो मार्केटको एउटा छ एउटा त्यो अनुसार हामीले अहिले उहाँले पनि मैले पनि हामीले काम गरेको ठिकै जस्तो लाग्छ मलाई। सहमति भइसकेको छैन केही कुरामा। अब त्यस्तो उस्तो केही पऱ्यो भने त तपाईँहरूलाई सपोर्ट माग्न आइहाल्छु नि म, फेरि म पीडामा पऱ्यो हजुर भन्दै आउने बाटो त तपाईँहरू नि हो। अहिलेलाई खुलाउन चाहिनँ किनभने हाम्रो व्यक्तिगत कुरा भइरहेछ, हामी कन्ट्याक्टमै छौँ। अब एक दुईवटा काम छन् त्यस्तै नै भएको छन् अलिकति, अब त्यो इन्टेन्सनली भएको हो या अब केही कुरामा चुकेको हो भन्ने कुराको हामी पैसाको कुराको तलमाथि भइरहन्छ।
अब फेरि पैसाको कुरा कहिले तलमाथि त भइहाल्छ।
तर अब यस्तो छ, हाम्रो पनि गरी खाने भाँडो यही हो। समग्र रूपमा मैले जतिजनाले पनि अब त्यस्तो मलाई यति बेला यहाँ कसैको खबरमा पुग्दाखेरि चाहिँ त्यो भनक भएको छ, यसले मलाई भनिरहेछ भन्ने भएको छ भने चाहिँ कृपया सबैजनाले हिसाब किताब क्लियर गर्नु होला भन्न चाहन्छु अहिलेको लागि। किनभने मैले घर परिवार चलाउने नै मेरो त यही सङ्गीत गरेर गीत लेखेर गाएरै कमाउने हो। अनि त्यो कुराहरूको लागि चाहिँ अब मैले धेरै ठाउँमा त्यस्तो भइरहेछ। अब त्यो कुनै बेला त्यो आवश्यक पऱ्यो भने फेरि म तपाईँहरूसँग गुहार माग्न आउनेछु, अहिलेको लागि मैले भन्दिनँ।
हामीले चाहिँ के सुनेको थियौँ भने पारिश्रमिक लिन गाह्रो भयो या उठाउन गाह्रो भयो वा प्रड्युसरले दिन गाह्रो मान्नुभयो, अब त्यही भएर चाहिँ प्रशान्त शिवाकोटीलाई गाह्रो परेको छ भनेर चाहिँ खबर पाएको थिएँ। के हो सर, गाह्रै परेको भए अब हामीले के गर्न
अब त्यो
म अलिअलि सहयोग गर्छु।
सकिन्छ, हामी पनि हो।
अहिलेसम्म गाह्रै परेको चाहिँ होइन, अलिअलि गाह्रो गाह्रो चाहिँ हो। अलिक समय धेर गएको भनौँ, गाह्रो भन्दा पनि समयको म्याद कट्नु भनेकै अब खासै राम्रो होइन नि त, किनकि अब समयमा काम सके पछाडि समयमा पारिश्रमिक पाउनु पनि एउटा हाम्रो पनि एउटा अधिकार बन्छ भन्ने मात्रै कुरो हो। अब महिनौ बितिसके पछाडि चाहिँ पारिश्रमिक हामीले पर्खिनु पर्दा हामीलाई पनि गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो। तर अब यति समयमा चाहिँ हाम्रो हुन्छ भनेर सहमति चाहिँ भइसकेको छ। त्यो समय पछाडि पनि कट्यो भने चाहिँ त्यस पछाडि मैले अब के गर्नुपर्छ, मैले के गर्ने त्यो सल्लाह दिने तपाईँहरूकै काम हो।
केही न केही आफ्नो स्टाइल लिन्छ।
त्यस पछाडि फेरि आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ
आफैले बुझ इसारा नजरै जुधे त उत्तुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
न्याउली
हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
दुई गायक र एक कलाकार हुनुहुन्छ। कस्तो रह्यो इन्द्रेणीबाट भर्खरै दोहोरी गाएर निस्किनु भयो, कसले जित्यो भन्न चाहन्छु, कसले ब्याटल मार्नु भयो त दोहोरीमा, कसले जित्नु भयो, प्रशान्तजी र शान्तिजी?
प्रशान्त कसले जित्यो?
दिदीले जित्नुभयो अन्तिममा। मैले
हजुरले भन्नु त कसले जित्यो?
होइन, अडियन्स त म थिएँ, मलाई चाहिँ दुवैजनाको रमाइलो लाग्यो होइन। अब इन्द्रेणी यो आँगनमा, अब इन्द्रेणीभित्र पनि बाहिर पनि अहिलेसम्म होइन, अब यो माहौल हेर्दा दुईजनै मलाई त अलिक के भन्छ दमदारै लाग्यो होइन। दुईजनाकै प्रस्तुति, दुईजनाकै शब्द सेलेक्सन, यसमा फेरि शब्दले मात्रै नहुँदो रहेछ, एउटा तरिका पनि हुँदो रहेछ होइन। अब दुईजनाकै गायकीपन पनि मलाई चाहिँ मन पर्यो, दुईजना नै बराबर मेरो लागि चाहिँ।
तपाईँले बराबर भनेर हुन्छ, एकजना घटे एकजना बढी त भइहाल्छ नि होइन, बराबर त त्यो भन्ने कुरा हो कि। तपाईँ
अलिअलि चिटिङ चाहिँ भएको थियो, अलिअलि चिटिङ भएको थियो।
म
कसले चिटिङ गर्नुभयो?
प्रशान्तलाई अलिअलि चिटिङ आएको थियो।
प्रशान्तले चिटिङ गर्नुभयो कि प्रशान्तलाई चाहिँ चिटिङ भयो?
प्रशान्तलाई चिटिङ भएको थियो।
ओके,
यस्तो हो, दोहोरी भनेको चाहिँ मेरो चाहिँ अब दोहोरी नै बेस हो नि त। मैले जहाँबाट आएँ त्यो दोहोरी लोकगीतबाटै हो। त्यो भएर म चाहिँ फेरि यस्तो सवाल जवाफबाटै आएको हो नि त। म पहिलेदेखिबाट मैले जब गीत गाउन जाने अनि मैले सवाल जवाफ गरेरै आएको भएर मलाई चाहिँ अब कन्फिडेन्टली त्यो गाउन आउने भयो। प्रशान्त भनेको एउटा फरक जनरको मान्छे हो, तर पनि आज जति गाउनुभयो म सोचेकै थिएन, एकदमै राम्रो भयो, एकदम राम्रो लाग्यो मलाई त।
मेरो पहिलोचोटि हो मेरो त, मैले आफूले आफैलाई मैले यतिको गरेँ भनेर खुसी लागिरहेछ।
तपाईँहरूको बधाई छ तपाईँलाई, दोहोरीमा पनि यसरी नै जम्नु होला जसरी फिल्मको गीतहरूमा जमिराख्नु भएको छ। तपाईँहरूले भन्नुभयो बराबर गायो, राम्रो गायो भने, तर हामीलाई चित्तै बुझेन क्या, सुनेरै चित्त बुझाउनु पर्ने जस्तो भयो। सुनौँ है,
दोहोरी
ल दोहोरी नै सुनौँ।
प्रशान्त, दोहोरी गाउने प्रशान्त
दोहोरी गाउने र
गाउनु पर्यो नि, इन्द्रेणी बाहिर छ अनि दोहोरी गाउँदैन भनेर सोचेर हुन्छ?
अहिले त दोहोरी भन्दा न्याउली न्याउली हाम्रो न्याउली नि ठिक हुन्छ यतिखेर।
होइन। अहिले त खासमा अब हामीले
अहिले न्याउली बनेमा गाउँ
न्याउली अन्तिममा सुनौँ ल, तर हामी इन्द्रेणी बाहिर भएको भएर चाहिँ दोहोरीलाई अलिकति सुनौँ भनेर थोरै एक एक टुक्का मात्रै।
जुन कुरामा फोकस छौँ।
हजुरले स्टार्ट गर्नु कि त प्रशान्तजीले स्टार्ट गर्नु, अनि रिप्लाई एउटा चाहियो।
स्टार्ट गरिदिनु।
के अब भन्दा बित्तिकै न आयो आयो ल।
आयो आयो।
हे आज तिमी यो ठाउँमा आउँदा नि कस्तो लाग्यो, दोहोरी गाउँदा नि पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझै ठानेर।
ल अब यो मलाई टाइम लाग्ने भयो सोच्नै हो।
टाइम दिनुपर्छ कि रिप्लाई?
के भनौँ भनौँ भयो त, म त अकमक्क भएँ। ल सेम टु you.
Okay, तपाईँ अब भाइलेन्स गर्ने मोडमा हुनुहुन्छ कि हुनुहुन्न आज? त्यो सुनौँ।
होइन, यो त कार्तिक 6बाट सुरु हुन्छ, कार्तिक 6बाट सुरु हुन्छ भाइलेन्स त।
कार्तिक 6बाट सुरु हुन्छ। कस्तो खालको भाइलेन्स सुरु होला त कार्तिक 6बाट?
होइन, अब यस्तो हो, यो जुन हाम्रो मुभीको स्टोरी छ त्यो स्टोरीमा अब दुईजना, अब मेरो लागि त दुईजना वरिष्ठै हो होइन। एक्टिङ वाइज एउटा एक्टरले हेर्नु भनेको एक्टिङ हो। एक्टिङ वाइज अब विजय बराल पनि दमदार छ, यता दया दाई त अब दया दाई नै भयो, all time super star for us होइन। अब त्यो बिचमा म 10 वर्षपछि बल्ल आइरहेको छु भनेपछि एउटा भाइलेन्स त गर्नु पऱ्यो नि त अभिनय वाइज पनि होइन। अब मेरो चाहिँ अभिनयकै भाइलेन्स हुनेवाला छ।
10 वर्ष जब तपाईँलाई होस्टेल रिटर्नमा देखेछ त्यसपछि चाहिँ तपाईँ हुन्छ नि भिलेनको रूपमा खत्रै जम्नुहुन्छ होला भन्ने खालको एक्सपेक्टेसन थियो क्या अडियन्सहरूमा, तर 10 वर्षसम्म तपाईँ कहाँ जानुभयो? किन रङ्गमञ्चमा मात्रै रमाइराख्नु भयो? फिल्म तपाईँलाई मन परेन कि अप्रोच आएन कि स्टोरी चित्त बुझेन कि के कुराले चाहिँ अड्क्यो तपाईँलाई 10 वर्षसम्म?
ए होइन, यस्तो म चाहिँ अब यो इन्डस्ट्रीमा म चाहिँ एज अ इन्टेलेक्चुअल भिलेनको रूपमा आउनु थियो। सो मैले 10 वर्ष सिकेँ होइन। अब मैले आफ्नो पहिलो फिल्म हेर्दाखेरि मलाई लाग्यो यो मेरो प्रोपर टाइम होइन, अझै सिक्नुपर्ने छ, अझै गर्नु पर्नेछ भनेर। अनि 10 वर्ष चाहिँ म पढेर पढाएर सिकेर होइन, एक्टिङ, राइटिङ, डिरेक्सन अनि एक्टिङ कोचको रूपमा काम गर्दै बसेँ। अब चाहिँ अब 10 वर्षपछि आइरहेको छु, अब समथिङ न्यू हुन्छ। मेरो अडियन्स मलाई मन पराउने मेरो शुभेच्छुकहरूको लागि चाहिँ वरिष्ठ बलराम विशेष हुनेछ भन्ने मलाई लागेको छ।
भनेपछि कार्तिक 6बाट खत्रै भाइलेन्स हुनेवाला छ।
एक किसिमको अब नेपाली फिल्म इन्डस्ट्रीमा अब म इन्डस्ट्री बाहिर थिएँ कि भित्र थिएँ मलाई थाहा भएन होइन। अब धेरैजना अब मेरो त भनौँ न, म जुन बेला मेरो मण्डलामै पनि मेरो अफिसमा पनि बस्दाखेरि मेरो त दायाँ दुईजना स्टार बायाँ दुईजना स्टार हुन्छ होइन, बिचमा म हुन्छु भनेपछि सम्झिनुहोस् न म को हुँ भन्ने टाइपमा अब एउटा ठुलै भाइलेन्स आउनेवाला छ।
ल बधाई छ हजुर।
वरिष्ठ बलराममा चाहिँ पिके डनलाई डनकै रूपमा देखिन्छ कि अरू कुनै रूप पनि छ सर?
यो चाहिँ अब यस्तो यो चोइस चाहिँ कसरी भयो भने अब विजय बरालले मलाई सिधै यसमा कास्टिङ गरे हो होइन। अनि विजय बरालले कास्टिङ गरिसकेपछि अलिकति उसलाई पनि मात खुवाउने टाइपकै हुनुपर्छ भनेर अब पहिला पिके डन चाहिँ अलि सानो फुच्चे टाइपको डन थियो, अलिकति परिपक्व डन चाहिँ यो हुन्छ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
भनेपछि परिपक्व डनले खत्रै अब
अब हेरौँ यो के भन्छ, अब हजुरहरू अब यति मिडियाहरू हुनुहुन्छ होइन, अब यहाँहरूले कति अडियन्सहरूलाई हामीसम्म पुर्याउन सक्नुहुन्छ या हाम्रो कुरा कतिको कम्युनिकेट हुनसक्छ र पछि यसको फिडब्याक पनि मलाई लाग्छ समहाउ यहाँहरूबाटै हामी पाउनेछौँ, किनभने हामीले त फिल्म बनायौँ होइन, एउटा बट्टामा कैद भएर अब पछि हल हलमा पुग्छ। अब त्यसपछि चाहिँ यो प्रतिक्रिया चाहिँ हामीलाई मलाई लाग्छ, किनभने हामी त सबै अडियन्स कहाँ पुग्न सक्दैनौँ होइन, एउटा मिडियाकै थ्रुबाट हामीले केही न केही रेस्पोन्स त पाउने नै छौँ। अब कार्तिक 6 को प्रतीक्षा छ, हेरौँ के हुनेवाला छ।
ओके, अब हामी जाउँ न्याउली बनैमातिर। पछिल्लो समय फिल्मको गीतहरूले भने जस्तो दर्शकको माया र साथ पाएको थिएन, तर वरिष्ठ बलरामको गीत न्याउली बनैलेमा भने यति धेरै दर्शकको माया र साथ पाइरहेको छ। केही समय नै भइसक्यो कि जब चाहिँ फिल्मको गीतहरू राम्रो आउँदैन भन्ने नै भइसकेको थियो क्या। अब यो कुरालाई लिएर चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो विचारमा चाहिँ अब यो यसको लागि चाहिँ प्रशान्तलाई नै thank you होइन। प्रशान्तले यस्तो राम्रो अब शब्द सङ्गीत नै प्रशान्तको हो नि त, कम्पोजिसन पनि प्रशान्तको हो, गीत पनि प्रशान्तको हो। त्यो हिसाबले यति राम्रो क्रिएसन अब छान्न जान्यो भनौँ न, अझ वरिष्ठ बलराम टिमले एउटा राम्रो मान्छेसँग राम्रो कम्पोजरसँग काम गर्नुभयो उहाँहरूले, उहाँलाई सिलेक्सन गर्नुभयो होइन कम्पोजिसनको लागि। र अब त्यसैमा मलाई पनि त्यो टिममा जोड्नु भयो र मैले आफ्नो स्वरको माध्यमबाट म चाहिँ वरिष्ठ बलराममा आउनु पाएँ। र न्याउली बनैमा अहिले अब देशैभरि न्याउली बनैमा गुन्जिरहेछ। जहाँ जहाँ नेपाली गीत सङ्गीतलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ सबैजनाले न्याउली बनैमा भन्दै नाच्दै गाउँदै हुनुहुन्छ। अनि हाम्रो अहिले अलिकति अब देशको काल परिस्थितिले गर्दाखेरि मान्छेहरू अलिकति अलमल्ल परेको बेलामा अलिकति मन भुलाउने बाटो हुन्छ नि, गीत सङ्गीतले पनि मान्छेलाई धेरै नै मन भुलाउने बाटो एउटा आधार बनाइदिन्छ होइन। एउटा राम्रो चिज आयो भने एटलिस्ट सुन्न, नाच्न, गाउनको लागि, आफ्नो बालबच्चाहरू रमाउनको लागि पनि राम्रो गीत सङ्गीत बजारमा चाहिन्छ भनिरहेको बेलामा त्यति राम्रो गीत प्रशान्तले क्रिएट गर्नुभयो। Prashant, thank you so much. प्रशान्तलाई नै जान्छ यसको मेरो तर्फबाट गीतको लागि चाहिँ। अनि बरु अब फिल्म त मैले हेर्नै बाँकी छ, अब गीतै यस्तो भइसक्यो भनेपछि फिल्म त अवश्य पनि राम्रो नै होला। हजुर,
प्रशान्तजी, भनेपछि शान्तिजीलाई हुन्छ नि यो शब्द सङ्गीतमा चाहिँ वाकै भोकल सुट हुन्छ भनेर हजुर आफैले उ गर्नुभएको थियो कि रिकमेन्ड गर्नुभएको थियो कि के थियो यो सुन?
त्यो चाहिँ म आफैले गरेको थिएँ। कस्तो हुन्छ भने कम्पोजिसन गर्दा गर्दै हाम्रो चाहिँ दिमागमा अब यो स्वर चाहिँ फिट खान्छ भन्ने लागिहाल्छ। अनि अब यो मात्रै होइन, अहिले पछिल्लो समयमा मैले न्याउली बनैमालाई धेरैले माया गरिदिनु भइसके पछाडि मैले अरू अरू पनि एक दुईवटा गीत यो कामको लागि कुरा भएको छ। जस्तै न्याउली बनैमा जुन खालको एउटा फरक भन्दा पनि अलिकति अहिलेको चलिरहेको भन्दा अलिकति केही मान्छेले फरक मानेर त्यसलाई माया गरिदिनु भयो। अब त्यस्तै खालको गीतहरू अरू अरू पनि मैले आफ्नो तर्फबाट केही फरक दिनुपर्छ भने त्यो चाहिँ अब हामी दुईजनाकै हिसाबले दिने भनेर सोचेर त्यो कहिलेकाहीँ बनाइराखिन्छ क्या त्यो। अनि मैले त्यो एक दुईवटा क्रिएसनहरू अहिले पनि बनाइरहेको छु। अनि त्यो बनाउँदाखेरि चाहिँ सकभर हामी कम्पोज गर्दाखेरि चाहिँ कम्पोजरको दिमागमा चाहिँ भोकल अलरेडी एउटा दिमागमा हुन्छ, यो सिङ्गरले नै ठिक गाउनुहुन्छ होला भनेर। र अहिलेसम्म मैले सिङ्गर सेलेक्सन गर्दाखेरि कहिले आफू चाहिँ फेल खाएको छुइनँ र यसमा पनि सफल भएँ, त्यो भन्छु म।
ओके, के अरे गीत फिल्मको गीत चलेपछि फिल्मलाई धेरै नै सपोर्ट हुन्छ भन्ने मान्यता नै छ होइन, तर अब पछिल्लो समय चलचित्रहरूले भने जस्तो व्यापार गर्न सकेको छैन। हाम्रो देशको परिस्थिति पनि त्यस्तै भएको भएर पनि होला सायद। गीतले यति धेरै दर्शकको माया र साथ पाइरहेको छ, तर गीत त फ्रीमा युट्युबमा हेर्ने कुरा हो नि त, चलचित्र त हलमा गएर पैसा तिरेर हेर्ने कुरा हो। कतै गीतले न्याउली बनैमाले यति धेरै बनाएको हाई, फिल्मले राम्रो व्यापार नगर्दा अलिकति खस्किने हो कि भन्ने खालको डर चाहिँ कतिको छ?
मलाई भन्नुभएको त्यो त अब काम हो होइन। एक त ब्यानरै राम्रो छ यो टिमको होइन, त्यो माथि पनि विजय बराल र अनि त्यसपछि दयाहाङ राई भनेको नेपालको अहिलेको अलमोस्ट उहाँहरू भनेको नम्बर 1मै गनिने एक्टरहरू हो। अनि त्यसपछि उहाँहरूको टिममा भएको चिजहरू अनि सबै कुरा राम्रोसँग अब काम त हेर्नु यस्तो हो, काम गर्दाखेरि जहिले पनि काम राम्ररी गरौँ भन्ने नै हुन्छ। जस्तै गीत सङ्गीत गर्दाखेरि सङ्गीतकारले गर्नुहुन्छ भने गाउँदाखेरि मैले बबाल गरौँ भन्छु, अब एक्टरहरूले पनि आफ्नो साइडबाट बबालै गर्नुभएको हुन्छ। अब काल परिस्थितिले कहिलेकाहीँ त्यो चिजहरू नभइदिन सक्छ, तर जहाँसम्म लाग्छ राम्रो हुन्छ, आशा राखौँ, राम्रो राम्रो कुराको लागि आशा राख्न मात्रै त सक्ने हो हामीले, त्योभन्दा धेरै त केही गर्नु। आफ्नो काम गर्दाखेरि चाहिँ 100% दिएर गर्ने होइन, त्यो पछि त हामीले त आशा मात्रै राख्ने त हो। अब चाहिँ अडियन्ससम्म पुर्याउने काम चाहिँ पुर्याइदिइसकेपछि अब उहाँहरूले यस्तो पनि हो फेरि गीत सङ्गीत मान्छेहरूलाई गीत सङ्गीतको माध्यमबाट जुन खालको फिल्म गीत पनि यदि फ्रीमै हेर्ने पनि कतिपय गीतहरू त फ्रीमै युट्युबमा आउने गीतहरू त कति छ नि त, कतिवटा गीत हुन्छ, अब 10,000 पनि भ्युज नपुगेको गीतहरू हुन्छ नि त, तर मन पराइनुपर्छ। अब यो सुरुवात राम्रो भनेको जरा राम्रो हुनु भनेको अवश्य पनि राम्रो फल लाग्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
जरा राम्रोसँग गाडिएपछि टुप्पा खासै भाँचिन सक्दैन।
एक्ज्याक्टली, मैले चाहिँ त्यो सोचेको छु, अब त्यही नै होस्।
मेरो प्रतिक्रिया चाहिँ अब कस्तो छ भने यसमा यो मैले काम गर्न थालेको धेरै भएको छैन, मेरो सुरुवातदेखि नै तपाईँहरू सँगै मसँगै हुनुहुन्छ, देखिरहनु भएको छ। अब 2 वर्ष अगाडि भोइस अफ नेपालमा एउटा कन्टेस्टेन्ट, अहिले आएर चलचित्रमा म्युजिक डिरेक्टर हुँदाखेरिसम्मको यो यात्रामा तपाईँहरूले यति साथ दिइरहनु भएको छ। म आफै पनि त्यो कुराको लागि पहिलो त धन्यवाद भन्छु। अनि मैले खासै धेरै केही भन्न मन लागेन, एउटा मात्रै चिज के छ भने यो मुभीमा मलाई भित्रबाट पोजिटिभ एनर्जी फिल भइरहेछ। अनि धेरै कुराहरूले चाहिँ म आफूले आफूलाई त्यो हाम्रो चाहिँ कम्बिनेसन मिलेको हो कि भन्ने टाइपको पनि फिल भइरहेछ। किनभने बिचको समयमा जस्तै मैले पनि पछिल्लो समयमा 4वटा 5वटा मुभी गरिसकेँ मैले पूर्णबहादुरको सारङ्गी डेब्यू गरेदेखि, तर त्यो अब हामीले सोलो रिलिज गरेको गीतहरूको भन्दा चलचित्रमा भएको गीतहरूको त्यसै पनि रिच त बढी हुन्छ, धेरैले अडियन्सले हेर्नुभएको हुन्छ, सुन्नुभएको हुन्छ, त्यो गीत वेल नोन चाहिँ पक्कै हुन्छ, तर पपुलर हुन्छ हुँदैन भन्ने स्योर हुँदैन रहेछ सबै गीत। अनि म आफैले चाहिँ मान्नु पर्दाखेरि पूर्णबहादुरको सारङ्गीमा गरेको गीतहरू पछाडि कुनै गीत पपुलर भएको छ भने यही हो मेरो लागि चाहिँ। अनि अडियन्सहरूले त कतिजनाले धेरै गीतहरू सुन्नुभएको हुन्छ मेरो भनिराख्नुहुन्छ, तर म आफूलाई चाहिँ के लाग्छ अहिले भन्दाखेरि त्यति बेला नै विजय बराल र म मिलेर रुवाएको थियौँ, यति बेला नै विजय बराल र म मिलेर नचाइरहेछौँ भन्ने चाहिँ त्यो एउटा तिहारकै बेला थियो फेरि त्यो पनि रिलिज। अनि यो सबै कुरा जुरेको चाहिँ त्यस्तै हुनलाई होला भन्ने आशा गर्छु पूर्णबहादुरको रेकर्ड तोडोस्
भनेपछि यसरी बुझ्न सकिनु पऱ्यो, विजय सरको लागि हजुर लकी चाम, हजुरको लागि विजय सर लकी चाम भनेर।
बा हो कि भनेर चाहिँ मलाई आफूलाई चाहिँ त्यस्तो फिल भइरहेछ। अनि अब त्यो मैले अस्ति विजय सरलाई फोन गरेर नि भने, सर राम्रो गइरहेछ त यो पनि भनेर। हुन त अब त्यो कोइन्सिडेन्ट पनि हुनसक्छ, तर मलाई चाहिँ त्यो मनबाट फिल भएको कुरा, त्यही भएर मैले चाहिँ पूर्णबहादुर जस्तै सफल हुन्छ कि भन्ने आश गरेको छु यहाँबाट पनि।
मैले अघि तपाईँले भनिहाल्नुभयो बिचमा 4-5वटा मुभीमा काम गर्नुभयो भने जस्तो हुन्छ नि, दर्शक सामु जसरी पूर्णबहादुरको सारङ्गी पुगेको थियो, न्याउली बनैमा पुग्यो जसरी, त्यसरी पुग्न सकेन भनेर भन्नुभयो। मैले सोध्नै लागेको थिएँ यो कुरा चाहिँ, किन एक वर्ष ठ्याक्कै एक वर्षपछि नै ग्याप भएर हो नि त तपाईँको, जब काँधेकुरीले दर्शकको यति माया पाएको थियो, तिहारकै टाइम थियो, तिहारपछि फेरि अहिले पनि तिहारकै टाइम छ, तिहारको टाइम फाप्ने हो कि विजय बराल फाप्ने हो कि तपाईँलाई के कुराले चाहिँ अड्कायो एक वर्षसम्म त्यो पनि सुनौँ। किनभने राम्रो सङ्गीत त बिचमा पनि गर्न सक्थ्यो नि त, तपाईँ आफैले त गर्ने हो।
अब मैले गरेको कामहरू त्यही 4-5वटा मुभीमा जुन कामहरू गरेँ त्यो पनि म चाहिँ त्योबाट डिसपोइन्ट चाहिँ म छुइनँ। मैले जति त्यसको मैले फिडब्याकहरू पाएको छु, जतिले त्यसमा त्यो रिल्समा, टिकटकमा, युट्युबमा, जुनै पनि सोसियल मिडियामा जति माया देखाउनु भएको छ त्यो माया धेरै हो मेरो लागि चाहिँ, त्यो धेरै नै भएको छ। तर कस्तो हुन्छ भने कम्पिटिसन धेर छ, अनि एक हप्तामा हरेक हप्तामा 2टा 3टा चलचित्र रिलिज हुन्छन्, फिल्मका गीत म आफै हेरेर भ्याउँदिनँ, नयाँ नयाँ कम्पोजरहरूले चाहिँ मतलब नयाँ नयाँ कम्पोज चाहिँ कस्तो गरेर ल्याइरहनु भएको छ अरू अरू अग्रजहरूले, म पनि त्यहाँबाट हेर्नु पऱ्यो नि त कतिपय कुराहरू, अनि दिनै हेरिराख्नुपर्छ। त्यति गीतमा चाहिँ सबैलाई माया गरेर सकिँदैन पनि रहेछ। अनि त्यसलाई चाहिँ म पोजिटिभै लिन्छु, किनभने सबै अहिले यत्रो कम्पिटिसनमा महिनामा यत्रो सयौँ गीतहरू रिलिज हुन्छन्, त्यसलाई उछिनेर एउटा राम्रो निस्किन्छ भने त्यो कहिले मेरो पर्छ कहिले अरू कसैको पर्छ, मेरोभन्दा अगाडि अर्को गीत चलिरहेको थियो, अब मेरो पालो फेरि कहिले आउने हो पर्खिने हो।
ओके, 2 वर्ष मात्रै भयो हजुर इन्डस्ट्रीमा आउनुभएको होइन, अहिले शान्तिजीसँग नै अब यति धेरै दर्शकले रुचाइराख्नु भएको छ न्याउली बनैमा होइन। जब फर्स्ट टाइम तपाईँले शान्तिश्री परियारको गीत सुन्नुभएको थियो, कुन गीत याद आउँछ अहिले सम्झिँदाखेरि?
गीत त अनगिन्ती सुनेको रहेछु मैले, तर अब याद हुने भनेको चाहिँ मैले पहिले पनि भनेको थिएँ, यो गलबन्दी च्यातियोदेखि चाहिँ मैले त्यो एकदम याद गरेको।
होइन, याद जब तपाईँ भोइस अफ नेपालको स्टेजमा हुनुहुन्थ्यो त्यति बेला सोच्नु भएको थियो शान्तिश्री परियारसँग हुन्छ नि ड्युट गाउन पाएला, यस्तो खालको सपनाहरू थियो कि थिएन?
सपना त नेपालमा आफूले जति गायक गायिका चिनिन्छ, सङ्गीतकार चिनिन्छ, सबैसँग काम गर्न मन हुन्छ। अहिले पनि मलाई त्यो लाग्छ। अब कतिजनासँग गर्न जुरिसक्यो, कतिजनासँग अझै बाँकी छ, अनि त्यो सबै पुरा होस्, त्यतिको काम मलाई पनि आओस् अनि आफूले पनि गर्न पाइयोस् भन्ने छ।
ए, हजुरको के छ सपना? सपनाकै कुरा गरिरहँदा हजुरको चाहिँ सपना के छ?
मेरो अब सपना त्यति धेरै सपना छैन, एउटा मात्रै सपना के हो भने कन्टिन्युटी काम गरिरहन पाऊँ न। काम त अब लगभग लगभग सबैसँग गरियो, सबैसँग गाइयो होइन, अब कन्टिन्युटी चाहिँ गरिरहनु पाऊँ, अब आफ्नो प्राण रहँदासम्म, गीत सङ्गीतमा रहँदासम्म होइन, जबसम्म आवाजले साथ दिन्छ। सरस्वती माताको आशीर्वाद हो, सरस्वती माताले आशीर्वाद दिएर नै आज यो ठाउँसम्म छु होइन। त्यो भएर अब जबसम्म भगवान्को आशीर्वाद रहिरहन्छ, आवाज रहिरहन्छ तबसम्म।
ओके, अब हामी अन्तिममा न्याउली बनैमा सुनौँ, हाम्रो सरले अभिनय गर्नुहुन्छ यो गीतमा। विजय दाईको डान्स हेरेर सबले रुचाउनु भएको हो, उहाँको पनि हेरौँ न डान्स कस्तो हुँदो रहेछ होइन। ल
डान्स चाहिँ गाह्रै होला, गीत चाहिँ सुनौँ न।
होइन होइन, डान्स पनि हेर्ने हामी त।
सुनौँ।
अझ बिचमा बसेर के छ
होइन अहिले त मिल्दैन अब,
मिलाएर गरौँ न।
होइन अब त्यहाँ अर्कै हुन्छ, कोरियोग्राफर हुन्छ, के हुन्छ, दुनियाँ हुन्छ होइन। अब यहाँ होइन होइन अहिले चाहिँ हामी सुनौँ, गीत सुनौँ, रमाइलो गरौँ न है।
अहिलेलाई कोरियोग्राफी हामीले कट गऱ्यौँ। ल हुन्छ, ल हजुरले पनि साथ दिनु पर्यो।
ल
सुरु गरेछौँ। आँखाले बोल मायालु, मनैले बोले त कसले पो सुन्छ र,
आफैले बुझ इसारा नजरै जुधे त उतुकै हुन्छु म।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा।
न्याउली
हो न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। Thank you.
Thank you so much.
एउटा शान्तिजीलाई जस्तो तपाईँले चलचित्रको गीत गाउँदा र एल्बममा गीत गाउँदाखेरि पारिश्रमिकमा चाहिँ के कति फरक लिनुहुन्छ, सेम पारिश्रमिकमा लिनुहुन्छ कि के कति?
के
पारिश्रमिक त्यस्तो फरक छैन, पारिश्रमिक फरक छैन।
कति जति लिनुहुन्छ त? मतलब एक्ज्याक्ट नभने पनि यति यति चाहिँ हुन्छ मेरो भनेर।
होइन, मैले पारिश्रमिक आफूले कमाएको कमाइ यसरी खुलाउन मन पर्दैन र खुलाउनु पनि अब आफ्नो आफ्नो सबैको आफ्नो आफ्नो काम अनुसार, आफ्नो आफ्नो ठाउँ अनुसार, आफ्नो आफ्नो नाम अनुसार सबैले काम गरेपछि पारिश्रमिक त लिन नै हालिन्छ। मेरो ठिकै छ, रिजनेबल, मैले लिन मिल्ने, लिँदा सुहाउने छ र उहाँहरूले
त्यस राम्रै लिनुहुन्छ, मैले दिएको छु नि त, राम्रै लिनुहुन्छ।
राम्रै लिनुहुन्छ?
दिँदा सुहाउने होइन।
कति जति लिनुहुन्छ?
त्यो त मैले पनि भन्न मिल्दैन, जे होस्
ठ्याक्कै भन्न भने पनि यति चाहिँ हुन्छ।
राम्रै मोटै हो, मोटो कि पातलो?
राम्रै भनौँ न।
मोटो कि पातलो?
अहिलेको टाइममा मैले राम्रै ठिकै नै पारिश्रमिक लिनेमा पर्छु होला अहिलेको समयमा चाहिँ।
नेपालको चाहिँ हो सबैभन्दा धेरै पारिश्रमिक लिनेमा त पर्नुहुन्छ नि,
होइन होइन होइन, सबैभन्दा त होइन, यो टाइमको।
होइन, अब सबैभन्दा धेरै चाहिँ भन्दिनँ म, सबैभन्दा धेरै लिनेहरू को हुनुहुन्छ मैले अहिलेसम्म काम चाहिँ गर्न पाएको छैन। तर नेपालमा जो हामीले देखिरहन्छौँ नि चलेको हाइलाइटमा भएको सिङ्गरहरूको चाहिँ लगभग लगभग सबैको उस्तै उस्तै छ। धेरै त्यस्तो आफूले महँगो भन्ने चाहिँ अहिलेसम्म कोही पनि भेटेको छैन, उहाँ पनि त्यस्तो हुनुहुन्न। हामीलाई चाहिँ
तर उहाँको भोकल अनुसारको पारिश्रमिक पनि ठिकै त होला नि होइन?
भोकल अनुसार त एकदम पर्फेक्ट
हजुर,
तर भोकल अनुसार उहाँको भोकल अनुसार पारिश्रमिक कम हुन्छ क्या हो? त्यो एउटा गायकीको लेभल अनुसार।
लेभल अनुसार हेर्ने भने त पैसाले किन्नै सक्दैन नि त्यो त। तर कस्तो हुन्छ भने हामीले समय दिए पछाडि अब सबैको उहाँको आफ्नो तर्फको गायकीको पैसा पाउनुहुन्छ, मैले सङ्गीत गरेको पैसा पाउँछु। तर जुन यो मार्केटको एउटा छ एउटा त्यो अनुसार हामीले अहिले उहाँले पनि मैले पनि हामीले काम गरेको ठिकै जस्तो लाग्छ मलाई।
त्यो पारिश्रमिकको कुरा गर्दा गर्दै मलाई याद आयो, मैले कहीँ कतै सुनेको थिएँ तपाईँले पछिल्लो समय काम गर्नुभएको केही प्रोजेक्टहरूबाट चाहिँ पैसा आएन, पारिश्रमिक पाइएन भन्ने कुराहरू सुनिएको थियो। यो कुरा के हो?
त्यो कुरा म अब समय छ अलिकति, अझै हाम्रो सहमति भइसकेको छैन केही कुरामा। अब त्यस्तो उस्तो केही पऱ्यो भने त तपाईँहरूलाई सपोर्ट माग्न आइहाल्छु नि म, फेरि म पीडामा पऱ्यो हजुर भन्दै आउने बाटो त तपाईँहरू नि हो। अहिलेलाई खुलाउन चाहिनँ किनभने हाम्रो व्यक्तिगत कुरा भइरहेछ, हामी कन्ट्याक्टमै छौँ। अब एक दुईवटा काम छन् त्यस्तै नै भएको छन् अलिकति, अब त्यो इन्टेन्सनली भएको हो या अब केही कुरामा चुकेको हो भन्ने कुराको हामी पैसाको कुराको तलमाथि भइरहन्छ।
अब फेरि पैसाको कुरा कहिले तलमाथि त भइहाल्छ।
तर अब यस्तो छ, हाम्रो पनि गरी खाने भाँडो यही हो। समग्र रूपमा मैले जतिजनाले पनि अब त्यस्तो मलाई यति बेला यहाँ कसैको खबरमा पुग्दाखेरि चाहिँ त्यो भनक भएको छ, यसले मलाई भनिरहेछ भन्ने भएको छ भने चाहिँ कृपया सबैजनाले हिसाब किताब क्लियर गर्नु होला भन्न चाहन्छु अहिलेको लागि। किनभने मैले घर परिवार चलाउने नै मेरो त यही सङ्गीत गरेर गीत लेखेर गाएरै कमाउने हो। अनि त्यो कुराहरूको लागि चाहिँ अब मैले धेरै ठाउँमा त्यस्तो भइरहेछ। अब त्यो कुनै बेला त्यो आवश्यक पऱ्यो भने फेरि म तपाईँहरूसँग गुहार माग्न आउनेछु, अहिलेको लागि मैले भन्दिनँ।
हामीले चाहिँ के सुनेको थियौँ भने पारिश्रमिक लिन गाह्रो भयो या उठाउन गाह्रो भयो वा प्रड्युसरले दिन गाह्रो मान्नुभयो, अब त्यही भएर चाहिँ प्रशान्त शिवाकोटीलाई गाह्रो परेको छ भनेर चाहिँ खबर पाएको थिएँ। के हो सर, गाह्रै परेको भए अब हामीले के गर्न
अब त्यो
म अलिअलि सहयोग गर्छु।
सकिन्छ हामी पनि हो।
अहिलेसम्म गाह्रै परेको चाहिँ होइन, अलिअलि गाह्रो गाह्रो चाहिँ हो। अलि समय धेर गएको भनौँ, गाह्रो भन्दा पनि समयको म्याद कट्नु भनेकै अब खासै राम्रो होइन नि त, किनकि अब समयमा काम सके पछाडि समयमा पारिश्रमिक पाउनु पनि एउटा हाम्रो पनि एउटा अधिकार बन्छ भन्ने मात्रै कुरो हो। अब महिनौ बितिसके पछाडि चाहिँ पारिश्रमिक हामीले पर्खिनु पर्दा हामीलाई पनि गाह्रो हुन्छ भन्ने कुरा मात्रै हो। तर अब यति समयमा चाहिँ हाम्रो हुन्छ भनेर सहमति चाहिँ भइसकेको छ। त्यो समय पछाडि पनि कट्यो भने चाहिँ त्यस पछाडि मैले अब के गर्नुपर्छ, मैले के गर्ने त्यो सल्लाह दिने तपाईँहरूकै काम हो त्यस पछाडि
केही न केही आफ्नो स्ट्यान्ड लिन्छ।
के छ
फेरि।
हजुरको पनि
शान्तिश्रीजीको चाहिँ के छ, तपाईँको चाहिँ के बाँकी छ त्यस्तो पारिश्रमिक गर्ने?
पारिश्रमिकको कुराहरूमा के अरे कलाकार भइसकेपछि चाहिँ कति धेरै प्रायः जसो कुराहरू आउने भनेको चाहिँ पारिश्रमिककै कुराहरू आइन्छ क्या।
मेरो त
हाम्रो फिल्म इन्डस्ट्रीमा चाहिँ पारिश्रमिक समयमा नदिने भन्ने खालको चाहिँ त्यो पहिलादेखि चलिआएको कुरा हो र धेरै कलाकारहरूको गुनासो पनि हो। हजुरको चाहिँ के छ यसमा?
टाइममा पाइराख्नु भएको छ पैसा?
त्यस्तो पारिश्रमिक नपाएको भन्ने नै हुँदैन। मेरो फेरि कस्तो हुन्छ, कम्पोजरहरूलाई कस्तो हुन्छ भने अलिक ठुलो जिम्मेवारी हुन्छ, धेरै चिजहरू जोडिएको हुन्छ, त्यो भएर पनि उहाँहरूलाई एकमुष्ट लिँदाखेरि होला, मलाई एकजनालाई हो हाताहाती हुन्छ कि मेरो त। आजभोलि त मोबाइल यस्तो देखायो भने फ्याट्ट आइहाल्छ, मलाई त्यस्तो समस्या अहिलेसम्म चाहिँ परेको छैन, नपरोस् पनि।
जस्तो गीत सिलेक्सन गर्दा चाहिँ कसरी गर्नुहुन्छ, पैसा हेरेर या तपाईँको शब्द सङ्गीत होइन पारिश्रमिक हुन्छ नि त्यो त?
कि मान्छे कम्पोजर हेरेर?
कुनै कुनै अब लो बजेटको गीत छ भने कम पैसामा पनि गरिने गर्नुभएको छ कि के छ?
यस्तो हुन्छ, म जुन ठाउँबाट आएँ, जुन लेभलबाट आएँ, त्यो एकदम भावनाले चाहिँ म भरिपूर्ण छु कि म भावनाले भरिएको मान्छे छु। त्यही भएर अब पारिश्रमिकको हिसाबले कुरा गऱ्यो भने अब मैले आफ्नो एउटा आफ्नो फिक्स पारिश्रमिक छ, म त्यो अनुसार नै काम गर्छु। तर अब कोही मान्छे इफ होइन काम गर्न रहर छ, तपाईँको आवाजसँग जोडिनु मन छ, तपाईँको आवाजमा गीत रेकर्ड गर्नु मन छ भन्दै कोही आउनुहुन्छ भने म आफूले गर्न सक्नेसम्म हेल्प पनि गरेर कतिलाई पठाएको छु।
जस्तो गीत नै गाउनुहुन्छ तपाईँले कि के हुन्छ, सेलेक्सन हुन्छ कि हुँदैन गीत गाउन?
जस्तो गीत पनि भन्नाले अब गीत जस्तो भन्नाले कस्तो भन्नु त?
होइन, तपाईँलाई अब कतिपय शब्दहरू मन नपर्न सक्छ अथवा कतिपय अब कुनै गीतहरू यो चाहिँ नगाउँ है भन्ने त्यो हुन सक्छ नि त।
जस्तोमा कस्तो गीत पर्छ? कुनै कुनै गीतहरू चाहिँ चित्त नबुझ्दा पनि ठिकै छ, भावनात्मक रूपमा जोडिसके गाइदिउँ भन्ने खालको हुन्छ कि?
कतिपय भावनासँग जोडिँदाखेरि म अलिकति जङ्घारमा फसेको छु, भावनात्मक उसमा जोडिएको हो त्यो चिजहरू, कतिपय चिजहरू त्यो म अलिअलि परेँ, त्यो भएर कतिपय चिजहरू अब नगरौँ जस्तो लाग्ने चिजहरू गरेको छैन। बिचमा केही चिजहरू हुन्छ, त्यस्तो हुन्छ।
हस्, thank you, thank you so much.
Thank you, thank you so much.
वरिष्ठ बलरामलाई धेरै धेरै सफलता।